घन्कियो लै घन्कियो रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। स्वप्नको दृष्टान्तबाट चिदानन्द स्वरूपको बारेमा बताउँछु, बताउने प्रयत्न गर्छु। स्वप्नको दृष्टान्तबाट, स्वप्न भनेको सपना, सपना र स्वप्न भन्नु एउटै हो। त्यसको दृष्टान्तबाट अर्थात् स्वप्नको दृष्टान्तबाट चिदानन्द स्वरूपको बारेमा। चिदानन्द स्वरूप हामी सबैको चल अचल, चर अचर सम्पूर्णको यथार्थ स्वरूप भएको हुनाले चिदानन्दको बारेमा हामीले जान्न ज्यादा जरुरी हुन्छ। त्यसैले आजको शीर्षक हो स्वप्नको दृष्टान्तबाट चिदानन्द स्वरूपको बारेमा वर्णन। चिदानन्द स्वरूप हो नित्य सत्य, सधैँको सत्य, सबैको लागि हो। संसारमा हामी जे जति छौँ, संसार सहित संसारका हामी सबैको मूल स्वरूप हो चिदानन्द, चैतन्य आनन्द। चैतन्य आनन्द परमात्माको नाम हो। परमात्मा नै हामी सम्पूर्णको यथार्थ मूल स्वरूप हो। त्यसैले हामी सबैले जान्नै पर्ने कुरा परमात्मा हो, किनकि परमात्मा सबैको लागि हो, फेरि सबैको एक परमात्मा हो। त्यसैले संसारका हामी सबैको सबैभन्दा घनिष्ठ सम्बन्ध छ परमात्मासँग, किनभने सबैको यथार्थ स्वरूप भएको हुनाले। फेरि यसको स्वरूप स्वभावतः आनन्दै आनन्द हो, चैतन्य रूपले आनन्द, त्यसैले चिदानन्द स्वरूप भनिन्छ। यस्तो चिदानन्द स्वरूप जो हामी सबैको यथार्थ स्वरूप हो, यसलाई जान्नलाई, यसलाई भेटाउनलाई, यसलाई राम्ररी चिन्नलाई हामी सबैलाई यो जाग्रत अवस्थामा प्राय असम्भवै छ। यो जाग्रत अवस्था जो हामी बिहान बिछौनाबाट उठ्छौँ र सुत्न नजाँदासम्म, ननिदाउँदासम्म जो जाग्रत अवस्था हो, यसभित्र हामीले यो मूल स्वरूप जो चिदानन्द हो, यसलाई भेटाउन प्राय असम्भवै छ, ज्यादै दुर्लभ छ। सम्भव छ तर सामान्य प्रयत्नले सम्भव छैन, ज्यादै गाह्रो। किन गाह्रो छ भने अब हामी सबैको स्वरूप चिदानन्द भएर पनि हामी जाग्रतमा आयौँ भने जाग्रत उपाधिमा आयौँ नि हामी त। यद्यपि जाग्रत भनेको त कल्पित पछिको कुरा हो, सुरु त हाम्रो चैतन्य परमात्मा हो। तर चैतन्य परमात्मालाई बिर्सेर अनि हामीले नाना खडा गरेको क्रममा त्यो एउटा अवस्थाको रूपमा आएको यो जाग्रत अवस्था भनेको त। त्यसकारणले यो जाग्रत अवस्था भनेको त कल्पित अवस्था हो, कहाँ भन्दा चैतन्य परमात्मा कल्पित हो। यसरी जाग्रत अवस्थामा हामी आएपछि त त्यो हामी आफैले छेक्यौँ त्यो चैतन्य आनन्दलाई। कसरी छेक्यौँ भने जाग्रतलाई लिएको हुनाले जाग्रत रूपले छेकिदियो। जसलाई हामीले जान्न खोज्छौँ, जुन हाम्रो स्वरूप हो, त्यो हामीले नै छेक्यौँ। कसरी भने जाग्रत अवस्था खडा गरेर। जाग्रत अवस्थामा फेरि हामी कतिसम्म गयौँ भने कति टाढा गयौँ भने जाग्रत अवस्था खडा गरेर अब त्यो मानिसै मात्रै अब 7-8 अरब छ संसार, त्यसमध्ये एउटामा पुग्यौँ हामी भनेपछि हामी कति टाढा गयौँ हामी आफ्नो मूल स्वरूपबाट। पहिला चिदानन्द स्वरूपलाई बिर्सेर व्यवस्था गरेर हामी चाहिँ नि जाग्रत अवस्थामा आयौँ। यति बेला ढाकिसक्यो त्यो स्वरूपलाई, किनभने चिदानन्द हो तर ढाकिदियो नि त। त्यो कसले ढाकिदियो भन्दा जाग्रत अवस्थाले ढाकिदियो। कसरी भन्दा आफैले खडा गरियो जाग्रत अवस्था, मिलियो नि त जाग्रत अवस्था। जाग्रत अवस्था म हो मेरो हो भनेर त यसलाई लियो नि, मूल स्वरूप पर्दाभित्र परिसक्यो। अब यो खडा गर्नुको क्रममा अब यो पञ्च महाभूत त त्यो अब छँदैछ, त्यो बृहत आकाश भाव, तेज भाव, हवा भाव, जल भाव, यो पृथ्वी भाव, यो त अब मूल त छँदैछ। यो जाग्रत अवस्थामा सँगसँगै यो त आइसक्यो। त्यसमाथि पनि मानिसमा आएर मानिसमा पनि अब कति हो कतिमा पनि कुनै एउटा मात्रै भनेपछि हामी कति तल झऱ्यौँ, कति पर पुग्यौँ। अब यस्तो अवस्थामा हामीले मूल स्वरूप चिदानन्दलाई भेट्टाउनलाई त प्राय असम्भवै छ। हुन त दुनियाँमा असम्भव केही पनि छैन, तर आफैले चाहिने व्यवस्था गरेर नाना चिज खडा गरिसकेको हुनाले फेरि मूल स्वरूपलाई जान्नलाई त हामी आफैले छेक्यौँ नि। जाग्रत अवस्था खडा गऱ्यौँ, यो सारा प्रपञ्च खडा गऱ्यौँ, त्यसमध्ये एउटा शरीरधारी भइदियौँ। अब यो अवस्थामा चिदानन्द भेटाउनलाई त साह्रै गाह्रो पऱ्यो नि त। त्यसैले यो जाग्रत अवस्थामा आफ्नो वास्तविक स्वरूप भेट्टाउनलाई, चिन्नलाई, जान्नलाई साह्रै गाह्रो हुन्छ। यो जाग्रत अवस्थामा जान्नलाई अब जो साधु सन्तहरू, महात्माहरू जो ज्ञान ध्यानमा जो रहिरहनु भएको छ, समाधिमा रहिरहनु भएको छ, अब उहाँहरूले सक्नुहुन्छ, हामी पनि सक्छौँ, तर त्यो साधना गर्नु पर्यो। तर सामान्य रूपले त्यसलाई अनुभव गर्न सकिँदैन। अब हामीले अब सजिलै अनुभव गर्नको लागि जाग्रत अवस्थादेखि अर्को अवस्थालाई समात्नु पर्ने हुन्छ, किनभने तिनवटा अवस्था छ हामी सबैको, एउटा जाग्रत अवस्था, एउटा स्वप्न अवस्था, यसरी दोस्रोमा स्वप्न अवस्था आउँछ। स्वप्न अवस्थाबाट हामीलाई धेरै हल्का हुन्छ आफ्नो बुझ्नलाई। हामी चाह्यौँ भने हामी जो कोहीले पनि बुझ्न सक्छौँ स्वप्नको दृष्टान्तबाट। त्यही कुरा अहिले आइराखेको छ। के आइराखेको छ भने आफ्नो मूल स्वरूप जो चिदानन्द हो, त्यो चिदानन्दलाई अनुभव गर्ने, जान्ने, पत्ता लगाउने त्यो क्रम अहिले आएको छ। के को दृष्टान्तबाट भने स्वप्नको दृष्टान्तबाट। स्वप्न अथवा सपना भन्नु एउटै हो, जहाँ शरीर संसार देखिन्छ। हामीले प्राय हरेक रात देखेका हुन्छौँ नि। गएको रात सपना मैले यस्तो देखेँ, अस्ति अर्कै देखेँ, झन् अस्ति अर्कै देखेँ, यस्तो हामीले भन्छौँ नि। कहिले भन्छौँ, ओहो म सपनामा त गण्डकी नुहाएको, गण्डकी नुहाएर अनि त्यहाँबाट साधुको दर्शन गर्न गएको, ऋषिको त्यहाँ कुटीहरूमा बस्नुहुन्छ नि, अनि जाँदाखेरि प्रसाद दिएको, यथाशक्य भेटी दिएको, दान दिएको, अनि आशीर्वाद उहाँले दिनुभयो। त्यहाँ महात्मा रूपले जो रहिरहनु भएको छ उहाँले आशीर्वाद दिनुभयो, म बिउजिहालेँ, यस्तो मैले सपना देखेँ राति त, के हुन्छ होला यस्तो अब देखेको भनेर हामी कतिपयलाई सोध्छौँ, के सपना देख्यौ भन्दा ओहो यसरी गएको नुहाएको अनि महात्माको दर्शन गर्नु भनेर यसो गएको, त्यहाँ महात्मा आइयो अनि हामी चढायौँ, उहाँले आशीर्वाद दिनुभयो अनि बिउजेँ, यस्तो हामी भन्छौँ नि। फेरि कहिले कहिले भन्छ, ओहो रातिमा त मजाले बङ्गलामा बसेको परिवारसहित कार लिएर एक दिन हामी सपनाको कुरा हो अनि घुम्न गयौँ परिवार भएर, जाँदा त एकैचोटि ट्रकले हान्यो, हान्दा त हामी त सबैलाई हामी आघात भयौँ, एकदमै हामीहरूलाई साह्रै उप, हामी त साह्रै जोडले करायौँ। त्यही बेला म बिउजेछु। यस्तो देखेँ नि मैले सपनामा, के हो के होला भन्छौँ नि हामीले, यी सपनाको कुरा हो भनेर। यस्ता यस्ता प्रकारका आफ्नो किसिमको हामी सबैले प्रायः देखेकै हुन्छौँ। यसलाई भन्छ स्वप्न अथवा सपना। अब हामीले जो गङ्गाजी नुहायौँ, गङ्गा नुहायौँ, नदी नुहायौँ, अनि त्यसमा नुहायौँ, हामीले पवित्र भयौँ, अनि दर्शन गऱ्यौँ, आशीर्वाद पायौँ। कहाँ भन्दा सपनामा। भनेपछि त्यहाँ त्यति बेला त नुहाएकै हो, गङ्गाजी भएकै हो, त्यहाँ साधु महात्मा भएकै हो, दानभेटी दिएकै हो, आशीर्वाद पाएकै हो, त्यति बेला त पक्कै हो। तर जब जागियो, जाग्दा त फेरि न नदी रह्यो, न नुहाउने मान्छे रह्यो, न त्यहाँ साधु महात्मा नै रहनुभयो, न आशीर्वाद पाउने म नै रहेँ। जागेपछि त हराइहाल्यो। अब यसमा यो जो अनुभव हो, यो हो स्वरूप जान्नको लागि एउटा दृष्टान्त। कसरी दृष्टान्त भने वास्तवमा त्यहाँ सपनामा त नदी त देखिए पनि त्यो सुतेको ठाउँमा नदी हुनु त सम्भवै छैन। आफू त सुतिरहेको मान्छे त्यहाँ नुहाउन जानु यथार्थमा त सम्भवै थिएन। अनि त्यहाँ साधु महात्मा, आफू त सुतिरहेको मान्छे त्यहाँ साधु महात्मा हुनु पनि व्यावहारिक रूपमा त सत्य हुँदै होइन। आशीर्वाद दिने र आशीर्वाद थाप्ने दुईटा मान्छे सपनामा आफू सुतेको बेलामा त्यो हुनु पनि सम्भव वास्तवमा हो छैन। यो त हामी जागेपछिको यो विश्लेषण हो, चिरफार हो, अथवा यसको अनुभवको विषय हामीले चाहिँ यसलाई चाहिँ केलाएका हौँ। यसबाट हामीले के बुझ्नु पर्यो भने जसमा सपना देखियो त्यो आधार त्यो चाहिँ नि साँचो हो। जस्तो चैतन्यको आधारमा हामीले देखियो, त्यो मूल आधार जो हो त्यसलाई चैतन्य भन्छ। अब चैतन्य भन्नाले परमात्मा, परमात्मा भन्नाले मुख्य तिनवटा चाहिँ स्वभाव हुन्छ। एउटा रहिराख्ने सधैँ, अर्को जान्नु रूप हुन्छ, एउटा आनन्द रूप हुन्छ, तिनवटा हुन्छ। जहाँ परमात्मा भनिन्छ त्यहाँ तिनवटा स्वभाव हुन्छ। एउटा सधैँ रहिरहने, एउटा जान्नु रूपले रहिराखेको, एउटा स्वभावले आनन्दै आनन्द। अब त्यहाँ नहुँदाखेरि महात्माको दर्शन गर्दाखेरि उकालो लाग्दा अथवा ओह्रालो लाग्दा त्यो जानेको हो। यसरी जान्नु हिस्सा त हामीले त्यहाँ फेला पार्यौँ, किनभने हामीलाई थाहा भयो नि महात्मा अथवा गङ्गाजीमा नुहाएको भन्ने कुरा। अर्को कुरा जो आफू त्यहाँ रहियो अथवा बाटोघाटो जो देखियो त्यो पनि सदा रहिरहने परमात्माको कारणले तिनीहरू पनि देख्न सम्भव भयो। यसरी सच्चित दुईटा हिस्सा त आयो। तर आनन्द हामीले चाहिँ नि त्यो उकालो लाग्दा उ गर्दा हामीले चाहिँ नि खासै भेटाउँदैनौँ, सामान्य अवस्था रहन्छ। आनन्द प्रकट रूपमा हामीले अनुभव गर्न पाउँदैनौँ। किन पाउँदैनौँ भने त्यो रूप लियो नि त उसले। अब बाटोको रूप लियो, गङ्गाको रूप लियो, मान्छेको रूप लियो, महात्माको रूप लियो, आशीर्वाद दिने लिनेको रूप लियो, त्यतापट्टि गयो नि त। त्यतापट्टि जाँदाखेरि त आनन्दको हिस्सा चाहिँ नि त्यहाँ स्पष्ट रूपमा अनुभव हुन सकेन। अब आनन्दको अनुभव परमात्माको रूपले आउनलाई के हुनु पर्यो भन्दाखेरि त्यो सबै दृश्य चाहिँ रहित हुनु पर्यो। जो हामीले त्यहाँ देख्यौँ रूप रङ क्रिया, त्यो तिनटै रहित भएपछि अनि बल्ल फेरि हामी परमात्माको आनन्दलाई पाउन सक्छौँ। सच्चित आनन्द जो परमात्माको हिस्सा हो, जो चिदानन्द हो, चैतन्य आनन्द जो परमात्मा हो, त्यो चाहिँ नि सफा रूपमा पाउनलाई हामीले चाहिँ नि यो स्वप्न अवस्थाभन्दा अगाडि जानुपर्छ। त्यो चाहिँ नि सुसुप्ति अवस्था। सुसुप्ति अवस्था पनि हाम्रै निद्राभित्रकै हो। त्यहाँ चाहिँ सपना देखिन्न, खालि आनन्दको मात्रै हुन्छ। त्यहाँ भने हामीले चिदानन्दलाई स्पष्ट रूपमा अनुभव गर्न सक्छौँ, किनभने त्यहाँ शरीर संसार केही पनि छैन, तर त्यहाँ आनन्द रूपले आफू रहिराखेको छ। त्यहाँ आफू भएकै हो, आफू भएको कुरा आफूले जानेकै हो, आनन्द रूपले आफू रहेकै हो। यसरी जहाँ तिनवटा कुरा मिल्यो, आफू रहेको, जानिएको र आनन्दको अनुभव, यहाँ चाहिँ परमात्माको जुन हो तिनवटा स्वभाव, त्यहाँ त तिनवटा मिल्यो सुसुप्तिमा। यसरी सुसुप्तिमा आफ्नो चिदानन्दको प्रत्यक्ष अनुभव हुन्छ। स्वप्नमा के भन्दाखेरि स्वप्नमा जाँदा त्यति बेला साँचो भए तापनि वास्तवमा होइन भन्ने हामीलाई आँट आउँछ, निर्णय गर्न सक्छौँ। किनभने आफू त खाटमा सुतिराखेको हो नि त। सुतिराखेको मान्छेमा कहाँ त्यो नदी आउन सम्भव हुन्छ, कहाँ त्यो दुई चारजना भेटघाट सम्भव हुन्छ, उकालो ओह्रालो कहाँ सम्भव हुन्छ? त्यो त आफ्नो वास्तव जो चैतन्य स्वरूप छ त्यसलाई त्यसमाथि पर्दा लागेर अनि पर्दामा देखिएको त चित्र विचित्रहरू हुन् तिनीहरू त, त्यो त सपना रूप हो। यसरी सपनामा जो देखिन्छ दृश्यहरू त्यो चाहिँ नि सपना भएकोले त्यो वास्तवमा सत्य ठहरेन, यो जागेपछिको विश्लेषण हो। तर जो मूल आधार हो, किनकि आधार नभइकन त केही देखिन्न नि। अब सिनेमामा पनि पर्दा नभइकन त चित्रहरू देखिन्न नि त, पर्दा त हुनु पर्यो नि त, आधार त हुनु पर्यो नि। त्यो आधार जो चैतन्य हो त्यो चाहिँ नि सपनामा छ। यसरी जो देखिन्छ त्यो स्वप्न वास्तवमा झुटो हो, जो आधार जो चैतन्य हो त्यो यथार्थ साँचो हो। त्यो चैतन्य हामीले सुसुप्तिमा गएर हामीले अनुभव गऱ्यौँ भने त्यसलाई छर्लङ्ग अनुभव गर्न पाउँछौँ, जहाँ चिदानन्दको अनुभव हुन्छ। त्यहाँ शरीर संसार केही छैन, केवल आनन्द मात्रै छ, चिदानन्द सच्चित आनन्द मात्रै छ। त्यहाँ हामीले यथार्थ परमात्माको अनुभव गर्न सक्छौँ। यसरी जाग्रतमा भेटाउन साह्रै गाह्रो, स्वप्नमा सजिलो, अनि सुसुप्तिमा त साक्षात् हामीले अनुभव गर्न सक्छौँ। यसरी आफूले आफूलाई जानेर चिदानन्द स्वरूपमा रहिरहनु हामी सबैको लागि सफल जीवन। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
रूपन्देही FM 102।